एउटा राम्रो भिजनरी नेतृत्व र त्यसलाई साथ दिने जनताहरूको तपाईँको कम्बिनेसन, त्यसको मिक्स भयो भने हाम्रो देशले 10 वर्षमा संसारका विकसित देशहरूलाई पछ्याउने ठाउँमा हामी पुग्न सक्छौँ। त्यो सम्भावना हामीसँग छ, जुम्लासँग छ, होइन? त्यसपछि तपाईँको अरू जिल्लाहरूसँग छ, तराईमा छ, पहाडमा छ, हाम्रो पानीमा छ, खानीमा छ, हाम्रो युवाहरूको जोस जाँगरमा छ, हाम्रो पाखुरामा छ।
हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवसी आएर एक किसिमको जुम्लाबाट सुरुवात गर्नुभएको छ। हाम्रो संगठन अखिल समाजवादी आएर एक किसिमले सुरुवात गरेको छ र यो तरिकाबाट हामीले श्रम गर्दै जाने, जुम्लालाई आत्मनिर्भर बनाउने बाटोतिर अगाडि बढाउँदै जाने गऱ्यौँ भने हामीलाई राजा चाहिँदैन। हामीले आफ्नो शक्तिमा यो देशलाई हराभरा बनाउने, आफ्नो शक्तिमा आफूलाई समृद्ध बनाउने तागत राख्छौँ र सबैले यतातर्फ मोडिन, यतातर्फ सोच्न म यो जुम्लाबाट सन्देश दिन चाहन्छु।
किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी साम्यवादी, किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी साम्यवादी। समानतामा बाँच्न, सुख दुःखमा हाँस्न, आत्मनिर्भर अर्थतन्त्र।